सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, यो साउन महिनाको सोमबार सम्पूर्ण शिवालय मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। सोम अर्थात् चन्द्रमाको बार हो। भगवान शिवको तेस्रो आँखाको रूपमा चन्द्रमालाई लिइन्छ र भगवान शिवले आफ्नो शिरमा पनि चन्द्रमालाई धारण गर्नुभएको छ। ज्योतिष शास्त्रको अनुसार चन्द्रमालाई मनको देवता मानिन्छ। सोमबारको दिन भगवान शिवमा मन लगाई पूजा आराधना गर्नाले मनको चञ्चलता हटी मनोवाञ्छित फल मिल्ने गर्दछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 19 गते आइतबार, इस्वी सन् 2019 अगस्त 4 तारिक, श्रावण कृष्ण पक्ष चौथी तिथि, पूर्व फाल्गुनी नक्षत्र, परिग योग, वणिज करण, चन्द्रमा सिंह राशिमा, आनन्दादि योगमा छत्र योग। आज सूर्योदय बिहान 5:29 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। र आज राहुकाल बेला दिउँसो 4:45 देखि 6:15 बजेसम्म रहनेछ। र त्यस्तै आज कुनै पनि आर्थिक लाभ हुने कार्य गर्दा र मान सम्मान र सफलताको लागि काम गर्नु परेमा पूर्व वा उत्तर दिशातिर फर्केर गर्नुभयो भने शुभ हुनेछ। आज घरबाट पान खाएर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
आजको दिन सन्तान सुख प्राप्त हुनेछ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ।
वृष राशि,
पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। मान्यजनको साथ र सहयोगले आम्दानीको क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ। सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ।
मिथुन राशि,
एक्लो निर्णयले दाजुभाइबीच मनमुटाव आउन सक्नेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। सामान्य यात्रा पश्चात मात्रै कार्य पूर्ण हुनेछ। सवारी साधनको प्रयोगमा विशेष ध्यान पुर्याउनुहोला। त्यस्तै मान सम्मानमा पनि आँच आउन सक्ने समय रहेको छ।
कर्कट राशि,
बोलीको प्रभावको कारण मान्य जनसँगको साथ पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउनेछ। मित्रजनको साथ र सहयोगले आकस्मिक धन लाभ हुन सक्नेछ। सामान्य यात्रा कारक समय रहेको छ। तपाईको कार्यको चर्चा छाउन सक्ने सम्भावना पनि आजको दिन रहेको छ।
सिंह राशि,
खानपानमा विशेष रुचि जाग्ने समय रहेको छ। चिसोका कारण स्वास्थ्य सम्बन्धी समस्याले पनि सताउन सक्नेछ। त्यस्तै हराएका धनमाल प्राप्तिको योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा पुग्नेछ र आजको दिन संगीततर्फ रुचि जाग्ने समय रहेको छ।
कन्या राशि,
साधारण खर्च भए तापनि दिन मध्यम रहनेछ। एकान्त प्रिय हुने योग रहेको छ। व्यापार व्यवसायमा राम्रो समय रहेको छ। पारिवारिक साथ र सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। सामान्य चोटपटकको सम्भावना पनि आजको दिन रहेको छ।
तुला राशि,
धनमालमा सामान्य क्षति हुने योग रहेको छ। आजको दिन सजग रहनुहोला। शारीरिक आलस्यताले सताउन सक्नेछ। त्यस्तै लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। प्रेम सम्बन्धमा सामान्य मनमुटाव आउन सक्नेछ। त्यस्तै खर्चमा पनि वृद्धि हुने दिन रहेको छ।
वृश्चिक राशि,
नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। आम्दानीको क्षेत्र सबल बन्नेछ। शुभचिन्तकहरूको संख्यामा आजको दिन वृद्धि हुनेछ। गायन क्षेत्रमा रुचि जाग्ने योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त हुने समय रहेको छ।
धनु राशि,
कार्यक्षेत्रको सामान्य झन्झट पश्चात सभा सम्मेलनमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन्। मान्यजनहरूको साथ र सहयोग प्रशस्त मात्रामा प्राप्त हुनेछ। श्रम र परिश्रमको राम्रो कदर हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ।
मकर राशि,
कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अपजस प्राप्त हुने समय रहेको छ। नजिकका व्यक्तिबाट धोका हुन सक्नेछ। सामान्य कार्यमा धेरै समय व्यतीत हुन सक्छ। त्यस्तै दाजुभाइ बीच पनि मनमुटाव उत्पन्न हुन सक्नेछ।
कुम्भ राशि,
अरूको विश्वास गर्नाले धोकामा पर्न सकिनेछ। आम्दानीको क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा सामान्य समस्या आइपर्न सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला। आँट र साहसमा कमी आउनाले कार्य सम्पादनमा झन्झट आउन सक्छ।
मीन राशि।
सामान्य खर्च कारक समय रहेको छ। कुल कुटुम्बहरूको साथ र सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा सोचे अनुरूप समय दिन सकिने छैन। सामूहिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ, तर बोल्दा होस पुर्याएर बोल्नुहोला। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।